दर्शकबिन नमस्कार, निर्भिक तामाङको अपडेट लिएर हामी उपस्थित भइसकेका छौँ। निर्भिक तामाङका आमा बुवा पहिलोचोटि मिडियामा आएका छन्। दर्शकबिन, उनले के के भने त आजको विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। दर्शकबिन, छोरा हराएको 77 दिनपछि आमा बुवा मिडियामा आएका छन्। दर्शकबिन, अहिलेको समयमा निकै निर्भिक तामाङको अपडेटहरू, खबरहरू समाज सञ्जालमा निकै छताछुल्लो भइरहेका छन् भने उनका आमा बुवा पनि अहिले पहिलोचोटि मिडियामा आएका छन्। निर्भिक तामाङका आमा बुवा मिडियामा आएर निकै भावुक भएका छन्। छोरा अहिलेसम्म पनि 2 महिनाभन्दा बढी बितिसक्यो, अहिलेसम्म पनि नभेटिँदा निकै दुःख र भावुक भएका छन्। दर्शकबिन, कसैले काहीँ छ कसैले काहीँ छ भनेर नझुक्क्याउन पनि उनले आग्रह गरेको छ। यदि छ भने त्यहाँ जान्छौँ, निर्भिकका आमा बुवाले हामी पनि जान्छौँ, त्यहाँ गएर ल्याउने, त्यसपछि मिडियामा देखिन्छौँ भनेर उनले भनेका छन् भने अनि काहीँ कतै भेटे, यहाँ भेटियो भनेर खन्ने, यो गर्ने ऊ गर्ने काम चाहिँ नगरिदिनु होला, गलत समाचारहरू सम्प्रेषण गरिदिने काम चाहिँ नगरिदिनु होला भनेर पनि निर्भिकका आमा बुवाले भनेका छन्। सही समाचार सम्प्रेषण गरिदिनु होला, सबैले खोजी कार्यमा सहयोग गरिदिनु होला भनेर उनले भनेका छन् भने गलत समाचार सम्प्रेषण नगरिदिनु होला भनेर निर्भिक तामाङका आमा बुवाले भनेका छन्। दर्शकबिन, यति बेला समाज सञ्जालमा निकै टिका टिप्पणी पनि भइरहेको छ कि यो विषयलाई लिएर अहिले जुन निर्भिक तामाङ भारतमा छन् भन्ने कुरा चाहिँ समाज सञ्जालमा आइसकेपछि निकै शङ्कास्पद लागिरहेको छ। यति बेला सबै घटनाहरू शङ्कास्पद छन्, के कस्तो हो भन्ने कुरा चाहिँ अनुसन्धानले अब थाहा पाउला, अनुसन्धान भइरहेको छ र आजको 77 दिन बित्दा पनि निर्भिक तामाङ नभेटिएको कुरा चाहिँ बाहिरिएको छ। दर्शकबिन, हामी थप अपडेट चाहिँ तपाईँलाई दिइराख्नेछौँ, हामीसँग रहिरहनुहोला, हामी थप अपडेट लिएर आउने नै छौँ। त्यसैसम्मको लागि हामीलाई बिदा दिनुहोला। हस्त नमस्कार।